सम्पूर्णलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने यो भिडियोमा म तपाईँलाई युट्युबको एउटा फिचरको बारेमा भन्न गइरहेको छु। यो खास गरिकन जसले युट्युब भर्खर नै स्टार्ट गरेको छ, जसको युट्युबमा नयाँ च्यानल छ, त्यसलाई चाहिँ एकदमै काम लाग्छ। यदि तपाईँ अलरेडी धेरै दिनदेखि युट्युब गरिराख्नु भएको छ भने तपाईँलाई अलरेडी नै थाहा होला, तपाईँले स्किप गर्दा पनि हुन्छ है। यो खास गरिकन नयाँ युजरहरूको लागि जो चाहिँ युट्युबमा एकदमै नयाँ आउनुभएको छ र ग्रो गर्न खोजिराख्नु भएको छ। म तपाईँलाई युट्युबको दुईवटा फिचर भन्छु जुन फिचरले तपाईँलाई हेल्प गर्छ तपाईँको अरू युट्युब भिडियोजहरूमा भ्यू ल्याउनका लागि, अरू भिडियोजहरूलाई प्रमोट गर्नका लागि, जो युट्युब च्यानलमा ग्रोथ ल्याउनका लागि यो दुईवटा फिचरले एकदमै हेल्प गर्छ र यो फिचर सबैले युज गर्नुपर्छ। सो यो भिडियोमा यसकै जानकारी सेयर गरेको छु। जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँको च्यानलमा कति सब्सक्राइबर भयो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब पहिलो फिचरको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले आफ्नो भिडियोलाई आफैले प्रमोट गर्न सक्नुहुन्छ, जुन फिचरलाई भनिन्छ कार्ड। अब कार्ड कस्तो हुन्छ भने तपाईँले युट्युबमा धेरै टाइपको भिडियोजहरू हेर्नुभएको हुन्छ। मैले पनि कुनै कुनै भिडियोमा भन्ने गर्छु, मैले भिडियो चाहिँ आफ्नो कार्डमा राखिदिइसकेको छु। जस्तै कि तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर कार्ड जुन देखाउँछ नि युट्युब भिडियोको माथि यहाँनिर आउँछ, हो यसलाई नै कार्ड भनिन्छ। यो चाहिँ तपाईँले आफ्नो युट्युब भिडियोजमा राख्नुभयो भने यो चाहिँ तपाईँले आफ्नो युट्युब भिडियोमा कुनै पनि भिडियोमा 5वटासम्म कार्ड राख्न सक्नुहुन्छ। कार्डबाट एउटा के फाइदा हुन्छ भने तपाईँको कुनै भिडियो एकदमै भाइरल भइरहेको छ भने अब त्यो भिडियोमा तपाईँले आफ्नो अरू भिडियोजहरूको लिङ्कहरूलाई सेयर गर्न सक्नुहुन्छ अथवा त्यो कार्डमा राख्न सक्नुहुन्छ। सो त्यो भिडियोको थ्रुबाट तपाईँको अरू भिडियोजहरूमा पनि भ्यू आउन थाल्छ। सो यो कार्ड कसरी राख्ने, अब आउनुहोस् म तपाईँलाई मोबाइलमा लगेर स्टेप बाई स्टेप तपाईँलाई सिकाइदिन्छु। अब साइडमा तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई आफ्नो युट्युब च्यानल देखाइरहेको छु, जसलाई चाहिँ मैले गुगल क्रोम ब्राउजरमा खोलेको छु। तपाईँले गुगल क्रोम ब्राउजरमा आफ्नो युट्युब च्यानल खोल्नुहोला। त्यसपछि यहाँनिर तपाईँको तीनवटा डट भएको अप्सन हुन्छ, यसमा क्लिक गरेर डेस्कटप साइडमा क्लिक गरिदिनु होला है। डेस्कटप साइडमा क्लिक गरिदिनु भयो भने तपाईँको युट्युबको जुन च्यानल छ नि, त्यो युट्युबको इन्टरफेस छ नि, यो चाहिँ तपाईँको डेस्कटप साइडमा खुलिहाल्छ। त्यसपछि आफ्नो लोगोमा कुनामा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। सिम्पली म तपाईँलाई जुम गरेर देखाइदिन्छु। अब यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है, क्रिएटर स्टुडियो भन्ने। यसमा तपाईँ यसरी लङ प्रेस गर्नुहोस् होइन, यहाँनिर तपाईँले यसलाई ओपन इन न्यू ट्याबमा क्लिक गरिदिनुहोस् र यो चाहिँ तपाईँको नयाँ ट्याबमा यहाँनिर ओपन भइहाल्छ, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी युट्युबको क्रिएटर स्टुडियोमा पुगिसकेका छौँ, जो सो तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रोमा खुलिसकेको छ। अब यो युज गर्नका लागि त सर्वप्रथम तपाईँले आफ्नो युट्युब भिडियोलाई अपलोड गर्नुपर्छ। युट्युब भिडियो कसरी अपलोड गर्ने सही तरिकाले त्यसको भिडियो अलरेडी मैले बनाइदिइसकेको छु, गएर तपाईँ हेर्न सक्नुहुन्छ होइन। सो यहाँनिर म तपाईँलाई कुनै पुरानो भिडियोमा गर्न सिकाउँछु, तपाईँले नयाँ भिडियोमा पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम त तपाईँले त्यो भिडियोलाई अपलोड गरिदिनु, सबै कुरा मजाले सेटअप गरेर अपलोड गरिदिनुहोस्। त्यसपछि जुन तरिका मैले तपाईँलाई भने यही तरिका फलो गरेर यहाँनिर आउनुहोस् र आफ्नो यो युट्युब भिडियोमा क्लिक गर्नुहोस् है। कुनामा तपाईँको देखाउँछ भिडियो, कुन भिडियो, त्यो भिडियोमा यसरी क्लिक गर्नुहोस्, त्यो भिडियो यहाँनिर खुलिहाल्छ। अब साइडमा यहाँनिर आउनुभयो भने यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ है, यहाँनिर तपाईँलाई एउटा कार्डको अप्सन देखाउँछ। यो कार्डको अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको सम्पूर्ण कार्ड खुलिहाल्छ। म यसलाई अलिकति सानो गरिदिन्छु, जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ है, हामीले युट्युब भिडियोमा चाहिँ 5वटा चाहिँ कार्ड राख्न सक्छौँ है। 5वटा कार्ड मैले चाहिँ यहाँनिर राखेको छु। अब यो कार्ड राख्न कसरी राख्ने होइन, एकदम इजी छ। जस्तै कि कुनै कार्ड तपाईँलाई राख्नु छ भने, जस्तै कि सर्वप्रथम त म एउटा कार्डलाई कुनैलाई डिलिट गरिदिन्छु, सिलेक्ट गरेर डिलिटमा क्लिक गर्छु, यो डिलिट भइहाल्छ। अब तपाईँलाई कार्ड राख्नु छ भने यसरी जुम गर्नुहोस्, कुनामा हेर्नुहोस् प्लसको अप्सन छ, प्लसको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई सोध्छ तपाईँ कार्ड राख्न चाहनुहुन्छ कि तपाईँ प्लेलिस्ट राख्न चाहनुहुन्छ कि तपाईँ कुनै च्यानलको लिङ्क राख्न चाहनुहुन्छ। हामी चाहिँ भिडियो नै राख्छौँ, सो हामीले भिडियोमा सिलेक्ट गरेँ। अब भिडियोमा सिलेक्ट गर्नुभयो भने यहाँनिर तपाईँसँग सोध्छ तपाईँ आफ्नो भिडियो राख्न चाहनुहुन्छ कि अरूको। आफ्नो भिडियोको लागि तपाईँले यसमा क्लिक गर्नुहोस् होइन, अरूको भिडियोको लागि तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। सो म आफ्नै नै भिडियो राख्न चाहन्छु। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो भिडियोजहरू देखाइदिइसकेको छ। सो यहाँबाट कुनै म एउटा यसरी चाहिँ सिलेक्ट गर्न सक्छु, जस्तै कि मैले यहाँनिर सिलेक्ट गरेँ, अब यो मेरो यहाँनिर आइसकेको छ। अब यसलाई प्रिभ्यू गरेर पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँलाई यस्तो यसको प्रिभ्यू देखाउँछ तपाईँले यदि राख्नुभयो भने। सेम यस्तै तरिकाले साथीहरू तपाईँले स्टेप बाई स्टेप यहाँनिर 5वटा कार्ड राख्न सक्नुहुन्छ। कुनै ठाउँमा तपाईँले भन्नुभएको छ मेरो कार्डमा हेर्नुहोस्, त्यो ठाउँमा गएर सिधै कार्ड सेटअप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर सेभमा क्लिक गरिदिनु भयो भने तपाईँको कार्ड चाहिँ यहाँनिर सेभ भइहाल्छ। अब दोस्रो फिचरले पनि साथीहरू तपाईँको युट्युब च्यानलमा अथवा तपाईँको युट्युब भिडियोजहरूमा भ्यू बढाउँछ र यसको पनि काम लगभग लगभग सेम नै हो। यसमा कस्तो हुन्छ भने तपाईँले कुनै भिडियो अपलोड गर्नुभयो, जस्तै कि मैले पनि कुनै भिडियो अपलोड गर्छु, अन्तिममा तपाईँलाई भन्छु नि साइडमा काम लाग्ने भिडियोजहरू देखाइरहेको छु स्क्रिनमा, त्यो भिडियोलाई चेकआउट गर्नु होला हो, त्यसलाई भनिन्छ इन स्क्रिन। जस्तै कि तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, भिडियोको अन्तिममा जुन तपाईँको आउँछ नि, त्यसलाई नै इन स्क्रिन भनिन्छ। हो, यो इन स्क्रिन हामीले कसरी युज गर्ने, यो इन स्क्रिनले पनि हामीलाई धेरै नै फाइदा गर्छ। यसमा पनि तपाईँले सेम कन्सेप्ट युज गर्न सक्नुहुन्छ, जसमा तपाईँको भ्यू गइरहेको छैन अथवा तपाईँले कुनै भिडियो बनाउनु भयो, त्योसँग अलरेडी कुनै रिलेटेड भिडियो छ भने त्यसलाई राख्न सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ यहाँनिर क्लिक गरेर यो भिडियोलाई तपाईँ चेकआउट गर्नुहोस् भनेर अन्तिममा। सो यो कसरी सेटअप गर्ने यो पनि म तपाईँलाई सिकाइदिन्छु। अब यसको लागि साथीहरू तपाईँलाई सेम स्टेप फलो गरेर यही अप्सनमा आउनुपर्छ। यहाँनिर आउनुभयो भने जुम गर्नुभयो भने यहाँनिर हेर्नुहोस्, एउटा यहाँनिर अप्सन आएको छ इन स्क्रिनको, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ इन स्क्रिनको अप्सन आएको छ, कुनामा पेन्सिलको अप्सन हुन्छ, क्लिक गर्नुहोस् र यहाँनिर तपाईँको इन स्क्रिन यहाँनिर खुलिहाल्छ। अब यो इन स्क्रिन खुलिहाल्यो होइन। अब यसमा तपाईँले एउटा कुरा पाउनुहुन्छ, जस्तै कि यहाँनिर हेर्नुहोस् इन स्क्रिन तपाईँलाई राख्नु छ, कस्तो टाइपको के भिडियो राख्नु छ भने तपाईँले यहाँनिर देखाइदिन्छ। म चाहिँ यो च्यानलमा के चाहिँ युज गर्छु भने म यसमा चाहिँ मेनुअल भिडियो राख्दिनँ। मैले चाहिँ यसमा एउटा बेस्ट भिडियोको अप्सन राखिदिएको छु र एउटा चाहिँ रिसेन्ट भिडियोको, जस्तै कि मेरो च्यानलमा जुन जसमा चाहिँ धेरै भ्यू आएको छ त्यो भिडियो आफै एड भइहाल्छ र बेस्ट भिडियो भनेको सरी रिसेन्ट भिडियो भनेको जुन म रिसेन्टमा अपलोड गर्छु त्यो आफै मेरो इन स्क्रिनमा सेटअप भइहाल्छ। मैले यो चाहिँ गरेको छु, जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ मेनुअली भिडियो राख्न चाहनुहुन्छ भने यो एलिमेन्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई प्लेलिस्ट राख्नु छ, भिडियो राख्नु छ, च्यानल राख्नु छ, के राख्नु छ अथवा कुनै लिङ्क राख्नु छ भने तपाईँले यहाँबाट त्यो गर्न सक्नुहुन्छ। जस्तै कि मैले भिडियोमा क्लिक गरेँ भने यहाँनिर सम्पूर्ण भिडियो देखाइदिन्छ। यसमा पनि सेम कुरा हुन्छ जुन चाहिँ तपाईँले कार्डमा राख्नुहुन्छ नि, जस्तै कि अरूको भिडियो कि आफ्नो भिडियो, अरूको भिडियो भने यो साइडमा, आफ्नो भिडियो भने यो साइडमा तपाईँले चुज गरेर राख्न सक्नुहुन्छ। त्यसपछि राखेर तपाईँले यसलाई सेभ गरिदिनु भयो भने तपाईँको यो यहाँनिर आइहाल्छ। र मैले यसमा चाहिँ जुन युट्युबले अलरेडी दिन्छ होइन रिसेन्ट र बेस्ट भिडियो भनेर मैले त्यसलाई नै सेटअप गरेको छु। सो यो सब गरेर सेट गरिदिनु भयो भने तपाईँको यसमा चाहिँ यो पनि सेट भइहाल्छ। सो यसरी चाहिँ तपाईँले युट्युबको यो दुईवटा बेस्ट फिचर इन स्क्रिन र कार्डलाई युज गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। आजदेखि यो फिचरलाई युज गर्न स्टार्ट गरिदिनुहोस्, जसमा तपाईँको भ्यू गइरहेको छैन, जसमा तपाईँले राम्रो मेहनत गर्नुभयो, तपाईँलाई लाग्छ होइन यो भिडियोमा राम्रो भ्यू आउनुपर्ने, त्यसमा आइरहेको छैन, कुनैमा राम्रो भ्यू गइरहेछ भने त्यो भिडियोमा तपाईँले यसो भिडियोलाई लिङ्क गरिदिनुहोस्, त्यहाँबाट तपाईँलाई एकदमै फाइदा हुन्छ। तपाईँको भिडियो चाहिँ युट्युबले ब्राउज फिचरमा पठाउँछ, सजेसनमा पठाउँछ, सो त्यहाँबाट तपाईँले राम्रो भ्यू लिन सक्नुहुन्छ। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तपाईँहरूले तल कमेन्ट गर्नुहोला र केही काम लाग्ने युजफुल भिडियोजहरू जुन चाहिँ युट्युब रिलेटेड छ जसबाट तपाईँले राम्रो फाइदा लिन सक्नुहुन्छ त्यो तपाईँलाई म स्क्रिनमा देखाइरहेको छु। यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।